हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। आज चाहिँ एडभान्स डेटाबेसको first chapter enhanced ER model and relation model भन्ने छ। अनि यो चाहिँ रिभाइज हो, हामीले जति पनि पढ्यो पहिला डेटाबेसको सबै रिभाइज छ। यसमा चाहिँ यो हामी आज भ्याइहाल्छौँ। 18वटा स्लाइड छ। यो चाहिँ लङ्गेस्ट च्याप्टर हो है, हाम्रो कोर्सभरिको लङ्गेस्ट च्याप्टर यो हो होइन। 18 स्लाइड छ, लामो हुन्छ भिडियो, त्यो आज सकिहालौँ अनि त्यसपछि ढुक्क हुन्छ। अरू त सानो सानो छ, 9-10वटा स्लाइड छ, भइन्छ मजाले। सुरु गरौँ अब है। ER भनेको के हो त भन्दाखेरि ER stands for entity relationship model. ER model is used to model the logical view of the system from data perspective. के भनेको हो भन्दाखेरि ER मोडल भनेको चाहिँ लोजिकल भ्यू दिन्छ क्या डेटाको। ER मोडल कम्प्युटरमा यसै हुने त होइन, हामीले बुझ्नको लागि चाहिँ हो क्या, डाटाको कस्तो छ रिलेसन भन्ने कुरा त्यो बुझ्नको लागि हामीले ER बनाउने हो। ER मोडल त्यसको लागि मात्रै बनेको हो। अब हामीले ER मोडल बनाउँदाखेरि we use सिम्बल्सहरू क्या, अब एन्टिटी एट्रिब्युट के अरे एट्रिब्युट्सहरू, रिलेसनसिपहरू, यस्तो यस्तो चिजहरू हामीले युज गर्छौँ ER मोडल बनाउँदाखेरि। एन्टिटी भनेको के हो त? An entity may be an object with a physical existence like a person, car, house, employee, company etcetera. त्यो भनेको एन्टिटी। एन्टिटी भनेको त्यो जसको आफ्नो पहिचान छ। एन्टिटीको आफ्नै प्रपर्टिजहरू हुन्छ र त्यो प्रपर्टिजहरूलाई भनिन्छ एट्रिब्युट्स। जस्तै एउटा एम्प्लोइ भन्ने एन्टिटी हो भने उसको प्रपर्टिजहरू या भनौँ एट्रिब्युट्सहरू के के हो त भन्दा एम्प्लोइ नम्बर, एम्प्लोइ नेम अनि एम्प्लोइ आइडी, यिनीहरू चाहिँ हो उसको प्रपर्टिज, that is attribute. अनि एन्टिटी टाइप भनेको के हो त भन्दा collection of similar entity is known as entity type. अनि एन्टिटी सेट भनेको set of all entities is called an entity set. That's very easy है। एकदम बेसिक कुरा थियो, हाम्रो पहिले पनि पढेकै चिज हो। सो अब let's move on to the symbols we use है। अब एन्टिटीको लागि हामीले एउटा रेक्ट्याङ्गल युज गर्छौँ अनि एसोसिएटिभ एन्टिटीको लागि रेक्ट्याङ्गलभित्र बर्फी सेप या डायमन्ड सेप भनौँ त्यो युज गर्छौँ। विक एन्टिटीको लागि डबल डबल रेक्ट्याङ्गल, एट्रिब्युटको लागि ओभल, मल्टिभ्याल्युडको लागि डबल ओभल, डिराइभको लागि डट डट, अनि प्राइमेरी कीको लागि अन्डरलाइन, रेक्ट्याङ्गलको लागि फेरि डायमन्ड, आइडेन्टिफाइङ रिलेसन रेक्ट्याङ्गलको लागि रिलेसनसिपको लागि डायमन्ड, अनि आइडेन्टिफाइङ रिलेसनसिपको लागि डबल डायमन्ड। अनि मेनी टु मेनीको लागि यस्तो गर्छौँ, या त हामीले मेनी टु मेनीको लागि यहाँ एम र एन लेख्छौँ होइन, अनि मेनी टु वान त्यस्तो भयो भने यता जतापट्टि वान हो त्यता वान, अनि जतापट्टि मेनी हो त्यता एम, त्यसरी लेख्छौँ होइन। मेनी टु वानको लागि यो पनि युज हुने रहेछ। टोटल जेनरलाइजेसन र टोटल पार्टिसिपेसन भयो भने चाहिँ डबल लाइन हुन्छ क्या। यदि एउटा एन्टिटी चाहिँ अर्को एन्टिटीसँग एकदम टोटली उयो छ भने त्यो बिना त्यो हुँदै हुँदैन भने चाहिँ त्यसलाई भन्छ टोटल पार्टिसिपेसन होइन। एउटा एन्टिटी बिना अर्को एन्टिटी एक्जिस्टै गर्दैन भने त्यसलाई टोटल पार्टिसिपेसन भन्छ। अब टोटल पार्टिसिपेसन भने डबल लाइन बनाउँछौँ। टोटल जेनेरलाइजेसन भयो भने चाहिँ जेनेरलाइजेसनको लागि यस्तो हो है। जेनेरलाइजेसन स्पेसलाइजेसनको कुरा अहिले आउँछ, हामी त्यो गर्छौँ। टोटल जेनेरलाइजेसनको लागि सिम्बल यस्तो छ है। अब एट्रिब्युट्स भनेको अहिले भनेको कुरा के छ त हामी पढ्न सक्छौँ होइन। इक्जाम्पल पढौँ। Possible attributes of loan entity set has loan number, loan amount. Similarly, the domain of attribute might be a set of opposite numbers, positive integers. ल त्यही छ है कुरा एट्रिब्युट्सको लागि। अब स्ट्रङ र विक एन्टिटीको कुरा गरौँ। स्ट्रङ एन्टिटी भनेको त्यो जसको आफ्नै प्राइमेरी की छ होइन, जसको आफ्नो आइडेन्टिटी एकदम राम्ररी खुल्छ भने त्यो भनेको स्ट्रङ एन्टिटी सेट भयो होइन। विक एन्टिटी भनेको जसको आफ्नै पहिचान चाहिँ राम्ररी छैन, मिनिङ उसको प्राइमेरी की चाहिँ छैन भने त्यो भन्छ विक एन्टिटी। यता इक्जाम्पल होला, इक्जाम्पल हेरौँ। इक्जाम्पल छैन रहेछ, एकचोटि पढि पनि हालौँ। An entity set may not have sufficient attribute to form a primary key. Such an entity set is termed as a weak entity set. An entity set that has a primary key is termed as a strong entity. For a weak entity set to be meaningful, it must be associated with another entity set called the identifying set, entity set. एउटा एन्टिटी सेटलाई जुन चाहिँ विक छ उसको के अर्थ होस् भन्ने छ भने ऊ चाहिँ एसोसिएटेड हुनुपर्छ एउटा स्ट्रङ एन्टिटीसँग, अनि त्यसलाई भनिन्छ identifying entity set. The relationship associating the weak entity set with the identifying entity set is called the identifying relationship. भनेको कुरा होइन अघि यहाँ डबल बर्फी भनेको छ नि, यो चाहिँ आइडेन्टिफाइङ रिलेसनसिपको हो, अनि त्यो भनेको यो रहेछ है त। अनि किजको कुरा गरौँ। अब थुप्रो किजहरू छ, किजहरू चाहिँ युज हुन्छ युनिकली आइडेन्टिफाई गराउनलाई क्या। हरेक कीको हरेक आफ्नै मिनिङ छ। फर्स्टमा छ सुपर की। के रहेछ सुपर की भन्दाखेरि all possible keys that can be formed. एउटा टेबलमा थुप्रो चिजहरू हुन्छ नि होइन, थुप्रो एट्रिब्युट्सहरू हुन्छ नि एउटा एन्टिटीको। अनि अब त्यो एट्रिब्युट्सहरू मिलाएर जति पनि हामीले पोसिबल चिज बनाउन सक्छौँ। जस्तै जति पनि हामीले युनिकली आइडेन्टिफाई गर्न सक्छौँ त्यो चिजलाई, त्यसलाई भन्छ सुपर की क्या। Super key is the subset from which we can derive other keys। Super set भनेको चाहिँ एउटा थुप्रो कलेक्सन हो क्या, अरू अरू किजहरूको, अरू अरू उत्योहरूको, एट्रिब्युटहरूको एउटा कलेक्सन हो। त्यहाँबाट हामीले अरू अरू कीहरू निकाल्दै आउँछौँ। अनि there can be null values। एउटा सुपर सेटमा, के अरे, सुपर कीमा नल भ्याल्युजहरू पनि हुनसक्छ। अनि युनिकली आइडेन्टिफाई, यसले युनिकली आइडेन्टिफाई गर्छ एउटा टप्पललाई, होइन? अब नेसो एकाडेमीको एउटा दामी भिडियो छ, त्यो हेरौँ है। यसको बारेमा हेरौँ है। हाम्रो यो छ, हाम्रो टेबल छ, होइन? इम्प्लोइ टेबल छ। यसमा एट्रिब्युट्सहरू छ ID, name, SSN, salary, phone, email भनेर यसरी हाम्रो एट्रिब्युट्सहरू छ इम्प्लोइको है। अब सुपर सेट के के हुनसक्छ त भन्दाखेरि एउटा सुपर सेट नल भ्यालु पनि हुनसक्छ एउटा सुपर सेटमा, तर त्यो भ्यालु जसले चाहिँ युनिकली आइडेन्टिफाई गराउँदैन नि, त्यो चाहिँ सुपर सेट हुँदैन। जस्तै यता ID, it is a super set। किन भन्दा यसले युनिकली आइडेन्टिफाई गराउँछ होल टेबललाई, so it is okay। SSN, SSN repetitive छ? छैन। भनेपछि यो पनि युनिकली आइडेन्टिफाई गराउन सक्छ। आइडी र नेमको कलेक्सन पनि सुपर सेट हुनसक्छ, किनभने नल हुन पाइयो क्या यहाँ, नल हुन पाइयो, तर युनिकली आइडेन्टिफाई चाहिँ गराउनु सक्छ है, गराउनु पर्छ है। अब if ID alone is unique, then any combination that includes ID will also be unique। Okay, त्यो बुझौँ कसरी रहेछ त भन्दाखेरि आइडी एउटा त छँदैछ, होइन? एक्स्ट्रा चिजहरू हुनसक्छ क्या। यहाँ लेखेको छ त, एक्स्ट्रानियस एट्रिब्युट्सहरू हुनसक्छ। आइडी जुन छ, यो युनिक छ भने जुनसुकै यसको जुनसुकै कम्बिनेसन पनि अब युनिक हुन्छ क्या। आइडी र नेमको combination is also unique, ID र एसएसएनको नम्बर, के अरे, कम्बिनेसन is also unique। त्यसै गरेर गर्दै जान सक्छौँ। यहाँ इक्जाम्पल्सहरूमा हेरौँ। ID SSN, ID name, ID SSN, ID phone, name phone, यो कम्बिनेसनहरूले जसले युनिकली आइडेन्टिफाई गरेर चाहिँ त्यो हुनसक्छ। भनेपछि के पनि हुनसक्दो रहेछ? नल पनि हुनसक्छ, रिपिटेटिभ नै हुनसक्छ यसको एट्रिब्युटसँगै, तर युनिकली आइडेन्टिफाई चाहिँ गराउनु पऱ्यो टेबललाई। That's what talks about है। अब that is super key। अनि अब क्यान्डिडेट कीको कुरा गरौँ। क्यान्डिडेट की भनेको चाहिँ त्यो minimal super keys are called candidate keys भन्नाले सुपर किजहरूको जुन छ नि, सुपर किजहरूमा त अरू थपेर नै आउने रहेछ नि, होइन? जस्तै आइडी र नेम आयो अघि, होइन? आइडी र एसएसएन आयो अघि, तर उसले आफूलाई आइडेन्टिफाई गराउँदाखेरि चाहिँ त्यो पछि पछि आइरहेको चिज चाहिँ फेरि आउनु भएन क्या। यहाँ लेखिएको छ, हेरौँ है। सुपर किज भनेको त्यो होइन। अब आइडी आयो, होइन? आइडी अघि नै आइसक्यो। सो आइडी, के अरे, अघि नै आइसकेको छ, sorry, I'm sorry for that है। आइडी भयो सुरुमा, अनि एसएसएन भयो त्यसपछि। अब हामीले आइडी र नेम किन लेख्न मिल्दैन सुपर कीमा भन्दाखेरि आइडी अघि नै आइसक्यो, नेम भर्खर आउँदैछ। अनि name alone can not represent itself है। Name can not represent uniquely क्या, यो टेबललाई युनिकली रिप्रेजेन्ट गर्न सक्दैन नेम एक्लैले। सो नेम र फोनसँगै आयो। अब can we use ID र फोन? नो, किनभने आइडी पनि आइसक्यो, फोन पनि आइसक्यो। Can we name? यो त आइ नै सक्यो, होइन? अब आइडी र इमेलसँग युज गर्छ? सक्दैन, किनभने आइडी अलरेडी आइसक्यो त। अब इमेल चाहिँ एक्लै छ, इमेललाई युज गर्न सक्यो। अब यो हुनसक्छ त क्यान्डिडेट के हुन सक्दैन, किनभने नेम पनि आइसक्यो, एसएसएन पनि आइसक्यो, फोन पनि आइसक्यो। के रहेछ त अवस्था भन्दा सुपर कीको मिनिमल भर्जन भनेको चाहिँ क्यान्डिडेट की हो। अब जे चिज अलरेडी आइसक्यो त्यो लेखिँदैन क्यान्डिडेट कीमा, अनि जे छैन, जसले चाहिँ युनिकली आइडेन्टिफाई गर्छ एउटा टेबललाई, त्यो भनेको क्यान्डिडेट की भयो। Okay, let's move on to another key। अब फक फक फक, प्राइमेरी की। अब प्राइमेरी की भनेको के हो भन्दाखेरि त्यो क्यान्डिडेट की, होइन, जुन चाहिँ सेलेक्टेड हुन्छ त्यो टेबललाई युनिकली आइडेन्टिफाई गर्न क्या। अब क्यान्डिडेट कीबाट नै डिराइभ हुने हो प्राइमेरी की, तर कसले छान्छ भन्ने कुरा हो क्या। अब हामीले आइडीलाई पनि लिन सक्छौँ, होइन, प्राइमेरी कीको रूपमा, एसएसएनलाई लिन सक्छौँ। यो दुइटाको combination can also be a primary key, होइन? तर सेलेक्ट गर्छ क्या, एकजनाले सेलेक्ट गर्छ प्राइमेरी की को हुने भनेर। त्यो मान्छे चाहिँ को हो भन्दा डिबिए, डेटाबेस एडमिनिस्ट्रेटरले सेलेक्ट गर्छ क्या, कुन चाहिँ प्राइमेरी की बनाउने भनेर। या that's about it है। त्यो पनि भइहाल्यो। अब हामीसँग छ अल्टरनेट किज। अब अल्टरनेट किज भनेको चाहिँ त्यो किजहरू, त्यो क्यान्डिडेट किजहरू जुन चाहिँ प्राइमेरी की हुन पाएन। जस्तै आइडी त प्राइमेरी की भयो अब, होइन? यिनीहरू त अल्टरनेट हो नि त, यिनीहरू पनि हुन सक्थ्यो, तर यिनीहरू भएनन्। एसएसएन, नेम, फोन, इमेल चाहिँ हुन पाएनन्, so they are alternate keys हो। यता लेखिएको छ कि हेर्न सकौँ हो। अनि अर्को छ फरेन की। फरेन की भनेको के भन्दाखेरि एउटा टेबल जुन छ नि एट्रिब्युट, त्यो अर्कोले जब युज गर्छ त्यो हुन्छ फरेन की। जस्तै यता यसको यो हो नि त, यो यसको आफ्नो की हो नि त। अब डिपार्टमेन्टले यता युज गरेछ भने यसको लागि यो फरेन की हुन्छ। या यो यदि डिपार्टमेन्टको यदि आफ्नो एट्रिब्युट हो भने स्टुडेन्टले युज गर्दाखेरि department code is foreign key in student भन्ने टेबलमा। That's about it है, यो यति छ। अनि किजहरू त्यति नै भयो। अब हामी कुरा गरौँ एक्सटेन्डेड अर इन्हान्स्ड इआरको बारेमा है। Okay, for larger database a lot of किन चाहियो त भन्ने कुरा गर्दैछु है म। किन चाहियो ER? For larger database a lot of complexity is involved with while designing. There is always a need to minimize the complexity. त्यसैले एक्सटेन्डेड इआर फिचर्स फर अब ER alone can not demonstrate everything क्या, सबै चिज उसले देखाउन सक्दैन र कम्प्लेक्सिटी बढ्छ पनि यदि हामीले इआर मात्रै युज गर्ने भने होइन। त्यही भएर there are some features in EER जसले गर्दा हामीले इइआर युज गर्छौँ जब we are designing larger database क्या। सानो सानोको लागि त पहिला के भइहाल्थ्यो। यस, सो सुरु गरौँ है हामी। अब हामीसँग छ इइआरभित्र हामीसँग छ तिनवटा चिजहरू, स्पेसलाइजेसन, जेनरलाइजेसन र एग्रिगेसन। यहाँ के भनेको छ, ल यहीँदेखि सुरु गरौँ न, यहाँ जे भनेको छ त्यही पढौँ होइन। सब क्लास सुपर क्लास रिलेसनसिप चित्र हेरौँ, यो ड्रइङ त हामी नपढ्दा पनि भइहाल्छ है। सब सुपर क्लास भनेको चाहिँ त्यो हो जसद्वारा चाहिँ अरू अरू क्लासहरू डिराइभ हुन सक्छ। जस्तै सेप भनेको एउटा सुपर क्लास हो, किनभने यो एउटा त्यो एन्टिटी हो जसबाट चाहिँ अरू अरू एन्टिटीहरू निकाल्न सकिन्छ। जस्तै स्क्वायर, सर्कल, ट्रायङ्गल भनेको यसको बच्चाहरू हो नि त होइन। सुपर क्लास भनेको त्यो जो बाउ हो, सब क्लास भनेको बच्चाहरू। स्पेसलाइजेसन भनेको के हो? It means entity set will be broken into sub groups. For example, entity person will be divided into sub type entity के अरे इम्प्लोइ र स्टुडेन्ट। भनेको पर्सन भन्ने जुन छ त्यसलाई डिभाइड गर्न सकिन्छ इम्प्लोइ र स्टुडेन्ट भन्ने। यहाँ इक्जाम्पलमा के छ भन्दाखेरि इम्प्लोइलाई डिभाइड गरेको छ डेभलपर र टेस्टरमा, र स्पेसलाइजेसन या जेनरलाइजेसन युज गर्दाखेरि हामीले is a भनेर यसरी बिचमा बनाउँछौँ। र स्पेसलाइजेसन चाहिँ टप डाउन एप्रोच हो क्या, ठुलो ठुलो के अरे सुपर क्लासलाई चाहिँ ब्रेकडाउन गरिन्छ सानो सानो सब क्लासेसहरूमा, त्यसलाई भनिन्छ स्पेसलाइजेसन। जब ठुलोलाई सानोमा ब्रेक गरिन्छ त्यसलाई भनिन्छ स्पेसलाइजेसन, र जब सानोदेखि ठुलो चाहिँ बनाइन्छ त्यसलाई भनिन्छ स्पेसल के अरे जेनरलाइजेसन। ठुलोलाई ब्रेक गरेर सानो बनाउँछ भने स्पेसलाइजेसन, सानोलाई ठुलो बनाउँछ भने जेनरलाइजेसन। Easy as that. ल जेनरलाइजेसनको पनि कुरा गरौँ है त। जेनरलाइजेसनले चाहिँ के गर्छ भन्दाखेरि हेर है, टाइगर, लायन, एलिफेन्ट भनेर छ होइन, यसलाई मिक्स गरेर एनिमल बनाएर छ, त्यो भनेको जेनरलाइजेसन हो। यस के अरे अनि यो चाहिँ बटम अप अप्रोच हुन्छ, सानो सानो सब क्लासेसहरूलाई मिलाएर ठुलो एउटा बनाइरहेको छ भने जेनरलाइजेसन। क्याटेगोरी र युनियन भनेर छ है। Category represents a single super class or subset sub category or union भन्छ होइन, एउटा क्याटेगोरी अर युनियन भनेर छ, त्यो पढौँ। Category represents a single super class or subset sub class relationship with more than one super class. It can be a total or partial participation. For example, car booking, car owner can be a person, a bank which holds possession on a car or a company. Here, owner is a subset of the union of the three super classes, company, bank and person. के भयो त यस्तो? के भयो? युनियन भनेको चाहिँ अरू अरू सबै धेरै एन्टिटी मिक्स गरेर चाहिँ एउटा के एन्टिटी बनाउन सकिन्छ, त्यो भनेको चाहिँ युनियन हो। अब पर्सन, ब्याङ्क, कम्पनी, युनियन भनेको चाहिँ फेरि फेरि कट कट यतासम्म cut. Category and union, category or union भनेर छ होइन अर्को, त्यो पढौँ। Category represents a single super class or sub class relationship with more than one super class. It can be a total or partial participation. For example, car booking, car owner can be a person, a bank which holds possession on a car or a company. Here, owner is a subset of the union of the three super classes, company, bank and person. के भन्यो भन्दाखेरि पर्सन, ब्याङ्क, कम्पनी जो पनि ओनर हुन सक्छ होइन। This can be labelled as owner होइन तिनजना मध्ये। अनि यसलाई देखाउनलाई चाहिँ हामीले युनियन भनेर बिचमा सिम्बल बनाउँछौँ र यसको लागि इज बनाउँथ्यौँ जेनरलाइजेसन र स्पेसलाइजेसनको लागि है।
अब एग्रिगेसनको कुरा गरौँ। इआर मोडलमा लिमिटेसन छ, that is it can not express relationship among relationships. Okay, यसमा चाहिँ के समस्या छ भन्दाखेरि रिलेसनसिप अमङ रिलेसनसिप्सहरूको चाहिँ यसले देखाउन सक्दैन इआरले चाहिँ। यसको लागि हामीले एग्रिगेसन युज गर्छौँ है। यसमा के भनेको छ भन्दाखेरि रिलेसनसिपहरूद्वारा यस्तो हुने हो क्या, कलेज अफर्स कोर्स होइन, यो भनेको एउटा उयो भयो, एउटा रिलेसनसिप भयो दुईवटा एन्टिटीहरू कलेज र कोर्सको बिचमा। अब यसलाई नर्मली चाहिँ हामीले देखाउन सक्दैनौँ कि इआरमा, तर इआरद्वारा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब यो दुईवटा नभइकन त यो त हुने कुरै छैन होइन। यो दुईवटाबाट चाहिँ अफरबाट चाहिँ अर्को एन्टिटी के अरे इन्क्वायरी निकालेर स्टुडेन्ट गर्न सकियो क्या यहाँ है। कलेजले अफर गर्छ कोर्सेस अनि स्टुडेन्टले इन्क्वायरी गर्छ यो चिजलाई। सो अब एग्रिगेसनद्वारा के गरिन्छ भन्दाखेरि कलेज र कोर्स छ नि, यसलाई चाहिँ एउटा सुपर सिङ्गल एन्टिटीको रूपमा एउटा मानिन्छ क्या। यसलाई चाहिँ सिङ्गल हायर लेभल एन्टिटी भयो क्या यो चाहिँ, यो एउटा सिङ्गल हायर लेभल एन्टिटी भयो होइन। जस्तै यसको ठाउँमा हामीले यस्तो बनाएको क्या, स्टुडेन्ट इन्क्वायरी गर्छ, अरू नै लेखिदिउँ न कि एउटा एन्टिटी मात्रै क्या, यो चाहिँ एउटा सिङ्गल एन्टिटीको रूपमा एक्ट गर्यो क्या। अब त्यो भनेको एग्रिगेसन है। ल अब कन्स्ट्रेन्ट्सहरू के के छ त?
अब मेनली दुईवटा कन्स्ट्रेन्ट युज हुन्छ, पार्टिसिपेन्ट कन्स्ट्रेन्ट र डिस्जोइन्ट कन्स्ट्रेन्ट। पार्टिसिपेसन कन्स्ट्रेन्ट भनेको के हो भन्दाखेरि जब स्पेसलाइजेसन गरिन्छ होइन, तब चाहिँ यस्तो केसेसहरू आउँछ क्या, it may be mandatory or optional. के भनेको भन्दाखेरि सब क्लासेसहरू जुन हुन्छ एउटा सुपर क्लासको, त्यो म्यान्डेटरी पनि हुनसक्छ, अप्सनल पनि हुनसक्छ। जस्तै म्यान्डेटरी पार्टिसिपेसन हेरौँ यसलाई, स्टुडेन्ट जुन छ होइन, यदि एउटा स्टुडेन्ट छ भने ऊ या त ग्रेजुएट हुन्छ, ऊ या त अन्डर ग्रेजुएट हुन्छ होइन। So this is mandatory, student दुइटा मध्ये एउटा हुनैपर्छ, त्यो भनेको म्यान्डेटरी पार्टिसिपेसन। अप्सनल पार्टिसिपेसन भनेको के भन्दा युनिभर्सिटी मेम्बर जुन छ होइन, त्यसको मान्छेहरू या त स्टाफ या त स्टुडेन्ट, त्यो मात्र होइन अरू पनि हुनसक्छ नि त। सो this is optional, एउटा हुनै पर्यो that is mandatory, अरू पनि हुनसक्छ नि त भन्ने चाहिँ अप्सनल हो है। अब डिस्जोइन्टको कुरा गरौँ। Disjoint describes the relationship between members of the subclasses and indicates whether it is possible for a member of a superclass to be a member of one or more than one subclass. The disjoint constraint only applies when a superclass has more than one subclass. To represent the disjoint superclass subclass relationship, or is placed next to the participation constraint within the curly brackets. अब के रहेछ डिस्जोइन्ट भन्दा चाहिँ स्टुडेन्ट या त ग्रेजुएट हो या त अन्डर ग्रेजुएट हो। अघि म्यान्डेटरीमा चाहिँ एउटा हुनै पर्ने भन्ने कुरा थियो होइन, यसमा चाहिँ यो या त यो हो या त यो हो भनेर जनाउनलाई चाहिँ डिस्जोइन्ट भनेर हामीले युज गरिन्छ र डिस्जोइन्टलाई जनाउनलाई चाहिँ अर भनेर लेखिन्छ। अनि रिलेसनसिप मोडलको रिभिजन गरौँ है। एउटा रिलेसनल मोडलमा के हुन्छ भन्दाखेरि हामीले इआरमा जे जे बनाउँछौँ त्यसलाई टेबलमा ढाल्ने नै हो क्या रिलेसनल मोडल है। Relational data model represents the logical view of how data store in relational databases. In relational model, the data and relationship are represented by collection of interrelated table. Each table is a group of columns and rows, where columns represent attribute of an entity and rows represent records. के अरे भन्दा एउटा हाम्रो टेबल जुन छ, टेबलमा के के हुन्छ भन्दाखेरि स्टुडेन्ट भन्ने लेखेको एउटा टेबल छ होइन, यसमा चाहिँ एट्रिब्युट्सहरू हुन्छ, यिनीहरू चाहिँ एट्रिब्युट्सहरू भयो होइन, यहाँभित्र भएको चाहिँ डेटाहरू भयो, त्यसलाई भन्छ रेकर्ड्स अरू भनौँ रोज, र कोलन्स जुन छ तिनीहरू चाहिँ एट्रिब्युट्स हो। यसरी जनाइन्छ एउटा रिलेसनल टेबल। र रिलेसनल टेबल डिराइभ गरिन्छ इआर मोडलबाट। इआर मोडलबाट कसरी अब हामीले रिलेसनल मोडल, अब के भएको यो मिस्टेक भयो क्या, ए हो त, जान्छ जान्छ किन के छ त बुझिरहेको। ओके, त्यो भयो होइन कुरा। अब टाइप्स अफ जोइन्स भनेर पढौँ है फर्स्टमा। बिफोर we move on, कसरी इआर मोडललाई कसरी चाहिँ हामीले रिलेसनल डेटा मोडलमा चेन्ज गर्छौँ भनेर कुरा छ यहाँ होइन, त्यो पढ्नुभन्दा अगाडि हामी टाइप्स अफ जोइन्स पढौँ होइन। Joins can be simply defined as the combining or merging the related tuples from the two different relations in a single type.
It is similar to Cartesian product, but in Cartesian product we get all possible combination of relationship, while in join only those combination can be formed that specify some matching condition. Following are the अब यहाँ कार्टेसियन प्रडक्टको कुरा गरेको छ। कार्टेसियन प्रडक्ट भन्ने चाहिँ पहिला हामीले पढ्थ्यौँ होइन, दुइटालाई कम्बाइन गर्दाखेरि आउने जति सबै पोसिबल भ्याल्यु दिन्छ कार्टेसियन प्रडक्टले। तर जोइन्समा यस्तो हुँदैन। जोइन्समा एउटा कन्डिसन हुन्छ, दिएको कन्डिसन हुन्छ, त्यसको जसले फुलफिल गर्छ तिनीहरू चाहिँ आउँछ। अब हामीसँग छ inner join, theta join, equi join होइन। इनर जोइनभित्र चाहिँ theta join, equi join, natural join भनेर यसरी छ। इनर जोइन भनेको के रहेछ भने पढौँ होइन। In inner join only those tuple that satisfy the matching criteria are included while rest are excluded. Inner join are further of following. Okay. For theta join. Theta join के हुन्छ? Theta join condition consists of one of the comparison. Okay, comparison operator राखेर जसको काम हुन्छ त्यो हुन्छ theta join. Equijoin भनेको when join condition is equals to the operation is called equijoin. Natural join भनेको सर पढौँ, एक्जाम्पलमा बुझिन्छ मजाले। Natural join can only be performed if there is a common attribute between the relation. The name and type of attribute must be same. The natural join performs a join by equating the attributes with the same name and then eliminates duplicate attributes. Okay, so के भनेको छ हाम्रो इनर जोइनको कुरा के रहेछ त भन्दाखेरि only those tuples that satisfy the matching criteria are included while rest are excluded भनेको छ होइन। क्राइटेरिया म्याच हुनेलाई हाल्ने, अरूलाई निकाल्ने रहेछ इनर जोइनले। इनर जोइनभित्र यी तिनवटा चिजहरू छन्, तिनटैको हामीले एक एक गरी हेरौँ इक्जाम्पल है। अब के हामीसँग इक्जाम्पल यो छ होइन, डिपार्टमेन्ट छ, स्टाफ छ। डिपार्टमेन्टको लागि हाम्रो तिनवटा छ एट्रिब्युटहरू, स्टाफको लागि पनि तिनवटा छ एट्रिब्युटहरू। अनि अब इनर जोइन पर्फर्म गऱ्यौँ हामीले के कन्डिसनमा भन्दाखेरि डिपार्टमेन्ट आइडी डिपार्टमेन्टको चाहिँ ठुलो हुनुपर्छ स्टाफ आइडी ए स्टाफको डिपार्टमेन्ट आइडी भन्दा अरे। के अरे भन्दा फेरि भनौँ, डिपार्टमेन्ट आइडी जुन छ डिपार्टमेन्टभित्रको that should be bigger than department ID जुन चाहिँ छ के अरे स्टाफभित्र होइन। यो ठुलो भयो भने चाहिँ इनर जोइनभित्र इन्क्लुडेड हुन्छ। अब इक्जाम्पलमा हामीले कसरी लेखिएको छ हेरौँ है। ओके, सो डिपार्टमेन्टको यो आयो फर्स्टमा 2 आयो होइन, म्याथमेटिक्स 200। ओके, त्यो मात्र लेख्ने जसले गर्दा चाहिँ डिपार्टमेन्टको जुन डिपार्टमेन्ट आइडी छ त्यो चाहिँ ठुलो भयो। डी डट डिपार्टमेन्ट आइडी भनेर त लेखिएको छ नि, यो ठुलो हुन्छ जसले गरेर त्यही मात्रै लेखिएको छ टेबलभित्र है। र यसमा छ 2 1 भयो भने त मिल्दै मिल्दैन नि त कुरा, 1 त लेख्नै मिलेन किनभने 1 त यहाँ छँदैछ हो, त्यो चाहिँ लेख्ने जसले गर्दाखेरि चाहिँ यो ठुलो हुन्छ। 2 र 3 मात्रै छ किनभने 2 र 3 त अभियसली ठुलो नै हुन्छ। 1 र 3 हुँदाखेरि यहाँ 1 छ या त 2 छ, 3 हुँदाखेरि यहाँ 2 छैन नि त, 2 हुँदाखेरि 2 छैन नि त, त्यो चाहिँ लेख्ने जुनले गर्दा चाहिँ बुझि नै सक्यौँ होला हामीले होइन। सो जुनले गर्दाखेरि चाहिँ डी डट डिपार्टमेन्ट आइडी ठुलो होस्, त्यो डाटाहरू लेख्ने। अब इक्वेसन भनेको चाहिँ इक्वल्स टु भन्ने कन्डिसन जब फुलफिल हुन्छ तब मात्रै लेख्ने। डिपार्टमेन्ट आइडी र एस डिपार्टमेन्ट आइडी जुन छ दुइटाको, तिनीहरू जब इक्वल हुन्छ तब मात्रै चाहिँ हेर्न सक्छौँ है। 1 र 1 छ त्यही भएर मात्रै लेखेको छ, 1 र 1 छ त्यही भएर लेखेको छ, 2 र 2 छ त्यही भएर लेखेको छ। टेबलमा हेर्न सक्छौँ जसरी त्यो भइरहेछ नि, जब जब मात्रै इक्वल भइरहेछ तब तब मात्रै लेखिएको छ। नेचुरल जोइन भनेको चाहिँ यसमा सेम एट्रिब्युट कोलन लेखेर अर्को एलिमेन्ट गर्ने अरे। जस्तै डिपार्टमेन्ट र स्टाफको कुरा छ होइन। सो के हुँदो रहेछ, डिपार्टमेन्ट आइडी 1 छ यसको नि 1 छ भनेपछि मोहनले कम्प्युटर पढाउँछ। सो यो गयो नेचुरल जोइनमा होइन। अनि मदनको नि छ 1, सो मदनले नि कम्प्युटर पढाउने रहेछ, यो पनि गयो। अब 2 कसको छ, प्रतिमाले म्याथ पढाउँदै रहेछिन्, यो पनि गयो। अब इकोनोमिक्स कसैले पढाउँदैन, यो डाटा राख्ने चाहिँ राखिन्छ तर यता साइडमा नल लेखिन्छ। हाम्रो पहिला इक्विजोइनमा चाहिँ लेखिँदैन थियो, लेखिँदै लेखिँदैन थियो, यसमा चाहिँ नल भनेर लेखियो, त्यही हो कुरा। आउटर जोइनमा चाहिँ के छ भन्दाखेरि an outer join along with tuples that satisfy the matching criteria, we also include some or all tuples that do not match the criteria. क्राइटेरियाको मात्र कुरा होइन, त्यो पनि इन्क्लुड गर्छौँ जो चाहिँ क्राइटेरियाभन्दा बाहिर छ। Left outer join right allows keeping all the tuples in the left relation. लेफ्टमा भएको सबैलाई राख्न दिन्छ, राइटमा भएको सबैलाई राख्न दिन्छ। फुल भनेको यसको लेफ्ट र राइटको युनियन गरेपछि फुल आउटर जोइन आउँछ है त। ल हेरौँ ल कस्तो रहेछ। अहिलेको इक्जाम्पल डिपार्टमेन्ट र स्टाफवाला, डिपार्टमेन्ट आइडी 1 भएको अनि डिपार्टमेन्ट नेम कम्प्युटर भएको अनि डिपार्टमेन्ट ब्लक 100 भएको को छ, डिपार्टमेन्ट आइडी 1 भएको मोहन छ भनेपछि मोहन बिलोङ्स here है। ल इक्जाम्पल यसरी छ। अब लेफ्ट आउटर जोइन हेरौँ पहिला सुरु। लेफ्ट आउटर जोइन गर्दाखेरि चाहिँ will keep everything, left साइडको will keep everything होइन। अनि यता यदि डाटा छैन भने नल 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 यसरी लेखिदिन्छौँ है। यही भनेको सिमिलर फर राइट। अब राइटको लागि यदि यस्तो थियो अरे, ल यता होइन 2 भनेर अर्को थियो अरे, अनि 23 स्टाफ आइडी अनि यहाँ प्रज्वल भनेर थियो भने यसलाई हामीले यता लेख्थ्यौँ। अनि यसको अगाडिपट्टि जुन छ नि यसको त डाटा हुँदैन थियो होइन, 3 सम्म जान्छ, यसको लागि नल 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 लेखिदिन्छौँ। अब अनि फुल आउटर जोइनको लागि दुइटैलाई कम्बाइन गरिदिने कि युनियन हानिदिने होइन, सबैलाई मिक्स गरिदिने एउटा ठाउँमा। That is what it is about है। अनि converting AR model to relational model, यो दामी चिज छ, यो पढ्नुपर्छ डिटेलमा। ओके, एआर मोडललाई कसरी कन्भर्ट गरिन्छ रिलेसनल टेबल मोडल कसरी गर्न सकिन्छ भनेर यहाँ छ, स्टेप स्टेपमा छ, त्यो पढौँ है। फर्स्टमा छ mapping of regular entity type. के भनेको यो भन्ने कुरा गर्छौँ भने यता इक्जाम्पलमा हेर्न सक्छौँ। यसमा सर्लक्कै जुन छ एन्टिटी जुन छ त्यसलाई सर्लक्कै एउटा टेबल बनाइदिने। यो टेबल हो, बुकको टेबल हो र यसको छ नि एट्रिब्युटहरू, यो भनेको यसमा कलम एट्रिब्युट नै बुकमा यसरी गएर बस्ने भयो एट्रिब्युट्सहरू है। बुक भन्ने एउटा टेबल भन्छ यसको। यो इजी, एकदम easy mapping of regular entity, एकदम सजिलोसँगले जे छ त्यसैलाई यता राखिदिने भन्ने कुरा मात्रै हो। अनि म्यापिङ अफ विक एन्टिटिज, अब विक एन्टिटिजहरू छ भने कसरी गर्न सकिन्छ त भन्दाखेरि होइन, पहिला सुरु विक एन्टिटीको के हुन्छ प्रपर्टी भनेर हेरौँ है। विक एन्टिटिजको आफ्नो प्राइमेरी की हुँदैन र यसले फुल पार्टिसिपेसन बनाउँछ यसको डिपेन्डेन्ट ओनर के अरे एन्टिटीसँग है। यता डबल लाइन हुनुपर्ने हो, यता डबल लाइन हुन्छ है। विक एन्टिटीले ओनरसँग टोटल पार्टिसिपेसन बनाउँछ र यो आफैमा आइडेन्टिफाई हुन सक्दैन विदाउट बुक क्या, विदाउट ओनर एन्टिटी आफैमा आइडेन्टिफाई हुन सक्दैन। अनि विक एन्टिटिज have मल्टिपलवाला relationship with owner. Okay, मल्टिपलवाला relation पनि हुन्छ विक एन्टिटीको ओनर एन्टिटीसँग है। अब यसलाई कसरी बनाउने बनाउँदाखेरि भन्ने कुरा गर्छौँ भने यसको बुकको त आफ्नै एउटा भइहाल्छ, टेबल बनिहाल्छ होइन, बुकको त समस्या भएन। जब हामीले यसको लागि एन्टिटी के अरे एडिसनको लागि जुन चाहिँ एडिसन एन्टिटीको लागि जब हामीले बनाउन खोज्छौँ तब चाहिँ हामीले इम्पोर्ट गर्छौँ यसको फरेन की, यसको primary key as its foreign key. In एडिसनको लागि हामीले यसको प्राइमेरी की इम्पोर्ट गर्छौँ र यो दुईवटा कम्बाइन गरेर चाहिँ हामीले प्राइमेरी की बनाउँछौँ क्या। यसको पार्सियल की, यो पार्सियल की हो नि, यसको पार्सियल कीलाई हामीले कम्बाइन गरेर प्राइमेरी की बनाइदिन्छौँ, किनभने युनिकली आइडेन्टिफाई त गराउनै पर्यो। ओके, विक एन्टिटी छ भने उसको प्राइमेरी की ल्याएर आफ्नोमा राखेर त्योसँग मिलाएर प्राइमेरी की आफैले बनाउँछ विक एन्टिटीले। अब mapping of multi valued and composite attribute भनेको छ। मल्टिभ्याल्युड र कम्पोजिट एट्रिब्युट्सहरूको चाहिँ आफ्नै सेपरेट टेबल चाहिन्छ। अब कम्पोजिट र मल्टिभ्याल्युड भन्ने चाहिँ के हो भन्दाखेरि मल्टिभ्याल्युड भनेको त्यो एट्रिब्युट जसको चाहिँ धेरैवटा भ्याल्यु हुन्छ। अब मल्टिभ्याल्युडलाई दुईवटा यसरी गोलो गोलो बनाइन्छ। यो भनेको multivalue, email is multivalued होइन, धेरै हुनसक्छ नि त, एउटाको इमेल धेरै हुनसक्छ होइन। अब अनि कम्पोजिट भनेको चाहिँ के हो भन्दाखेरि त्यो एट्रिब्युट जसको आफ्नै एट्रिब्युट हुन्छ क्या, त्यो एट्रिब्युट जसको आफ्नै एट्रिब्युट हुन्छ। जस्तै एड्रेस भन्ने एट्रिब्युट हो नि एउटा, एड्रेसको नि आफ्नै प्रपर्टीहरू हुन्छ नि त, डिस्ट्रिक्ट, होम टाउन, स्ट्रिट होइन, आफ्नै प्रपर्टीहरू हुन्छ त्यो एट्रिब्युटको भने त्यसलाई भनेको कम्पोजिट। बुझिहाल्यौँ। के गर्ने रे भन्दाखेरि यसको लागि म्यापिङ गर्दाखेरि चाहिँ multi valued or composite attributes will need a separate table. Multi valued र कम्पोजिट एट्रिब्युटको लागि चाहिँ आफ्नै एउटा अर्को टेबल बनाइन्छ। अब हेरौँ के गरियो त भन्दाखेरि हामीले एड्रेसको लागि पनि एउटा बनाइदियौँ टेबल यसरी प्राइमेरी की उसको ल्याएर होइन, उसको सापट्टि मागेर प्राइमेरी की आफ्नै टेबल बनायौँ। यसको लागि इमेलको लागि पनि आफ्नै बनायौँ, प्राइमेरी की सापट्टि मागेर। त्यसरी गर्न सकिन्छ मल्टिभ्याल्यु र कम्पोजिट एट्रिब्युटको लागि पनि है। अनि अर्को हेरौँ बाइनेरी 1 to 1 relation टाइपमा के गरी गरिँदो रहेछ त म्यापिङ भन्दाखेरि यदि 1 to 1 relationship छ भने we include the primary name of one entity into others table र जसले फुल पार्टिसिपेसन देखा छ उसकोमा हाल्दा झनै राम्रो। ओके, के गर्ने रे भन्दा यो एउटा टेबल छ होइन, यसको 1 to 1 relation छ भनौँ न, अनि यो एक्जिस्ट गर्दैन विदाउट युनिभर्सिटी होइन, त्यही भएर टोटल पार्टिसिपेसन छ। अब हामीले यसको प्राइमेरी की यसमा हालिदिन्छौँ किनभने यो हो नि त टोटल पार्टिसिपेसन गरेर के गरिदिने भन्दा बुझ्यौँ नि हामीले।
यसको प्राइमेरी की यसमा हालिदिने, किनभने they are performing one to one binary relation। अनि यसले टोटल पार्टिसिपेन्ट देखाइरहेको छ, त्यही भएर यसकोमा यसको प्राइमेरी की हाल्दाखेरि झनै राम्रो। ल यो यसको यसरी छ होइन, अनि यो यसको यसरी हालिदिउँ, यसरी हाल्न सक्छौँ। त्यसो गर्दाखेरि दामी हुन्छ भन्ने कुरा गरिएको छ। अनि अब mapping of binary 1 to n relation, फोर्थमा जस्तै गर्ने एनपट्टि भएवालालाई चाहिँ वानपट्टि भएवालाको प्राइमेरी दिने। ल जसले चाहिँ जसको चाहिँ छ नि वान छ नि हो, त्यसको प्राइमेरी की चाहिँ एन भएकोलाई दिने। फोर्थको जस्तै फोर्थमा जे भयो त्यस्तो गर्ने, यसमा भएकोलाई यसको दिने। यसको यो भएन, पिआइडी यसको छ नि, यसलाई यो दियो क्या, यसमा दियो क्या, त्यही गरी होइन। अब एम टु एनमा के गर्ने, create a new relation with the primary keys of two entities as its composite primary key. Okay, M to N छैन रिलेसन, यो भनेको के अरे रिलेसनसिप आफ्नैको एउटा एट्रिब्युट हो क्या, यो चाहिँ रिलेसनसिप आफ्नैको एउटा एट्रिब्युट। त्यो जब हुन्छ तब एन्टिटीहरूकोले डिफाइन गर्न सक्दैन क्या, रेटिङ एन्टिटीहरूले डिफाइन गर्न सक्दैन, त्यही भएर रिलेसन आफ्नैको एउटा एट्रिब्युट छ होइन। यसमा के गर्ने अरे भन्दाखेरि एम टु एनमा आफ्नै त बनाउने बनाउने, अथरको पनि बनाउने, बुकको पनि बनाउने, र त्यो पनि एउटा एक्स्ट्रा बनाइदिने होइन, जसमा चाहिँ अथरको र बुकको प्राइमेरी किजहरू हुन्छ। ल यो एउटा बनाइदियो, यो एउटा बनाइदियो, अनि अर्को एक्स्ट्रा बनाइदियो जसमा चाहिँ यिनीहरू दुइटैको प्राइमेरी की छ। अनि रेटिङ भनेको त रिलेसनसिप केही एट्रिब्युट हो नि त, त्यही भएर यसलाई यहाँ राखियो। अब एनअरी रिलेसनसिपको कसरी म्याप गर्ने भन्दाखेरि यसको बनाइहाल्यो होइन, यसको एउटा बनाइहाल्यो, अनि युनिभर्सिटीको नि एउटा बनाइहाल्यो यसरी, अनि कोर्सको नि एउटा बनाइहाल्यो। अब एक्स्ट्रा बनाइदिने जसमा चाहिँ यो तिनटैको प्राइमेरी कीहरू होस्। ल यसको एउटा बनायो, यसको एउटा बनायो, यसको एउटा बनायो, अनि यसको अर्को पनि एउटा टेबल बनायो जसलाई जे नाम राखे भयो एबिसिडी भन्ने हामी, जसको चाहिँ एट्रिब्युट्सहरू नै अर्को प्राइमेरी की क्या, यसको प्राइमेरी की यता, यसको यता, यसको यता है, यसरी म्याप गर्न सकिन्छ। अब converting EER model to relational model है त। अब यता नि अघि जस्तो स्टेपहरू छ, mapping specialization relation to ER के गरी गरिन्छ भन्दाखेरि यसमा मेथडहरू हुन्छ, हामीसँग छ तिनवटा मेथडहरू होइन। फर्स्ट मेथडमा के हुन्छ भन्दाखेरि all entities in relationship are mapped to individual tables, सबै एन्टिटिजहरूलाई एउटा एउटा टेबल बनाइदिने, स्टुडेन्टको लागि एउटा, ग्रेजुएटको लागि एउटा, अन्डर ग्रेजुएटको लागि एउटा, त्यसरी बनाइदिन सकिन्छ। अर्को मेथडले के हुन्छ भन्दाखेरि only sub classes are mapped to the table, attributes and sub class are duplicated in all sub classes. ल के भन्यो भन्दाखेरि अब सब क्लासेसहरू हुन्छ होइन, त्यसलाई त्यसको मात्र टेबल बनाउने क्या, ट्याग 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 सब क्लासेसहरूको, अनि प्राइमेरी की, यसको प्राइमेरी की चाहिँ यता लिएर राखेको छ डिपार्टमेन्ट पनि। सब क्लासेसहरूको टेबल बनाउने, अनि एट्रिब्युट्सहरू चाहिँ यो सुपर क्लासको दुइटैमा राखिदिने अरे क्या। सेकेन्ड मेथडले त्यो भन्छ। थर्ड मेथडले के भन्छ भन्दाखेरि यसको मात्र टेबल बनाउने, सुपर क्लासको मात्र टेबल बनाउने। मेथड टूको उल्टो मेथड थ्री। अनि अब एग्रिगेसनको लागि कसरी म्याप गर्न सकिन्छ भन्ने कुरा चाहिँ होइन, in relation model separate relation is created for their relationship set and relation contains primary key of associated entity set and relationship set and its own attribute. के गरी गर्ने रिसर्चमा भन्दा आफ्नै लागि एउटा बनायो होइन, अनि कोर्सको लागि एउटा बनायो, अनि एन्टिटीको लागि एउटा बनायो। यसमा चाहिँ के के छ एट्रिब्युट भन्दाखेरि एसआइडी छ, एसनेम छ, र यो दुइटाको जुन छ नि उसको प्राइमेरी की चाहिँ उसको फरेन की हो। यसरी बनाउने चाहिँ aggregate. Super single high level entity जुन छ तिनीहरू चाहिँ आफ्नै आफ्नै बनाएर बस्छन्, र त्यो जोसँग चाहिँ उसले छ गरेको छ नि रिलेसनसिप बनाएको छ नि उसको एउटा छुट्टै टेबल बनाइदिने र त्यो दुइटाको प्राइमेरी की चाहिँ उसको फरेन की भनेर राखिदिने। अब एसक्युएलको हामीसँग उयोहरू छ होइन, क्वेरिजहरू छ। अब डिडिएल अनि डिएमएलहरू त हामीलाई थाहा छ, let's not talk about that है। हामी कुरा गरौँ जुन चाहिँ हामीले हेरेको थिएनौँ पहिला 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 जुन हेरेको छैनौँ त्यसको कुरा गरौँ। एडभान्स एसक्युएल फिचर्स है, हामीसँग छ एसक्युएलको युनियन। एसक्युएलको युनियन कसरी हुन्छ भन्दा हामीले एसक्युएलको एउटा स्टेटमेन्ट लिएर त्यसको युनियन लेखेर अर्को स्टेटमेन्ट लेख्दाखेरि will get all the results क्या। अब यसको जस्तै सेलेक्ट एभ्रिथिङ फ्रम स्टुडेन्ट भन्ने थियो अरे होइन, अनि यसको सेलेक्ट एभ्रिथिङ फ्रम टिचर भन्ने थियो अरे। त्यस्तो हो भने युनियन गर्दाखेरि दुइटैको सँगै आउँछ क्या, एउटै टेबलमा आउँछ क्या।
अनि त्यो भनेको युनियन भएन। युनियन अल के अरे, यसमा अर्को चाहिँ के हुन्छ भन्दाखेरि यदि केही डुप्लिकेसी छ भने त्यो चाहिँ रिमुभ गरिदिन्छ युनियनले। केही सिमिलर डाटा छ भने रिमुभ गरिदिन्छ। युनियन अलले चाहिँ त्यो रिमुभ गर्दैन, सबै देखाउँछ। Purpose of is to combine the result of two queries together without removing any duplicates होइन। यसले रिमुभ गरिदिन्छ, वाइल रिमुभिङ डुप्लिकेट यसले गर्दैन, त्यही भनेको छ एसक्युएल अलको त्यही डिफ्रेन्स है। अब इन्टरसेक्ट भनेको चाहिँ के भन्दाखेरि the purpose of this command is to combine the result of two SQL statement and return only data that are present in both SQL statement. जसमा दुइटैमा प्रेजेन्ट भएको डाटाहरू मात्रै देखाउने इन्टरसेक्टको काम हो। माइनस भनेको चाहिँ के भन्दाखेरि, माइनसले के गर्छ भन्दाखेरि हामीसँग ए छ अरे होइन, एउटा ए डाटा छ अरे, एउटा बी छ अरे। अब एमा भएको र बीमा भएको डेटाहरूमध्ये ए र बी दुइटैमा सिमिलर जुन छ होइन, त्यसलाई चाहिँ हटाइदिन्छ। अनि एमा जुन बाँकी भयो नि अब हटाएपछि त्यो मात्रै देखाउँछ माइनसले चाहिँ। यो एसक्युएल माइनसले चाहिँ यो जब अपरेसन रन गर्छौँ यो सबै बीसँग सिमिलर भएको जुन सबै हट्छ अनि त्यो भएको बाँकी भएको मात्रै देखाउँछ क्या। अब एसक्युएल लिमिटले चाहिँ लिमिट राखिदिन्छ, हामीले कतिवटा प्रिन्ट गराउने भन्ने कुरा क्या। जस्तो सेलेक्ट अल भनेर हामीले यदि लेख्छौँ भने अनि लिमिट एन लेख्छौँ भने, जस्तै select everything from blah blah हो भने अनि लिमिट एन राखेको छ भने जस्तो 10वटा डेटा थियो अनि हामीले लिमिट एनमा एनको सट्टा 5 राख्यौँ भने 5वटा मात्रै डेटा देखाउँछ क्या, लिमिटले त्यो गरिदिन्छ है। अर्को हामीसँग भएको टपिक भनेको फाइल स्ट्रक्चर हो। यसमा लाइक गाह्रो केही छैन, थ्योरी नै हो, यहीँबाट पढ्दा it is very sufficient है। सट्ट एकचोटि पढौँ अनि it's very enough क्या, पुगिन्छ मजाले। अब डिफ्रेन्सको त कुरै गर्नु परेन, त्यो टपिकहरू पढेपछि थाहा नै भइहाल्छ। अनि स्पेसलाइजेसन र जेनरलाइजेसनको यहाँ डिफ्रेन्सहरू छ, त्यो नेक्स्ट छ हेरौँ। अनि we go to go, अनि त्यसपछि फर्स्ट च्याप्टर सकिन्छ इजी।